च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमः शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। के कस्ता कारणले गर्दा बिबाहित स्त्रीहरु परपुरुषसँग आकर्षित हुने गर्छन् त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, विवाह दुई व्यक्तिहरू नारी र पुरुषको सामाजिक, धार्मिक अथवा कानुनी रूपबाट एक अर्कासँगै जीवन व्यतीत गर्ने सम्बन्ध हो। विवाहले दुई परिवार बीच नयाँ नाता सम्बन्ध जोड्ने काम गर्छ। विवाह दुईजनाको बीचमा मात्र होइन, दुई परिवारको बीचमा हुन्छ। विवाहले दुई परिवार बीच नयाँ नाता र सम्बन्ध जोड्ने काम गर्छ। हरेक जातिले आफ्नो आफ्नो धार्मिक मान्यता अनुसार विवाह बन्धनमा बाँडिने धार्मिक परम्परा छ। हरेक व्यक्तिको जीवनमा विवाहको छुट्टै महत्त्व हुन्छ। विवाह बिना जीवन अधुरो मानिन्छ। विवाह पश्चात बिबाहित स्त्रीलाई कुनै पनि परपुरुषसँग शारीरिक सम्बन्ध राख्ने इजाजत हाम्रो संस्कृतिले दिँदैन। यस्ता सम्बन्धले कैयौँको जिन्दगी बर्बाद भएका छन्। यति हुँदा हुँदै पनि हामीले धेरै सुनेका छौँ अनि कतिले देखेका पनि छौँ कि विवाहपछि पनि कतिपय बिबाहित स्त्रीहरु परपुरुषसँग आकर्षित भइरहेका उदाहरणहरू तपाई हामी सामु प्रष्ट छन्। आउनुहोस् चर्चा गरौँ, किन कुनै बिबाहित स्त्री पति हुँदाहुँदै परपुरुषसँग आकर्षित हुने गर्छन् त? पहिलो छ कम उमेरमा विवाह हुनु। यदि कुनै स्त्रीको विवाह कम उमेरमा भयो भने ती पति पत्नी बीचको उमेरमा ठूलो अन्तर हुने सम्भावना अधिक हुन्छ। यस्तो हुँदा पति पत्नी बीच इच्छा र चाहनामा वैचारिक मतभेद सृजना हुने गर्छ। यस प्रकारको विवाहपछिको शारीरिक सम्बन्धमा न त पुरुषले सन्तुष्टि पाउँछन् न त स्त्रीले। शारीरिक सम्बन्धमा सन्तुष्टि नपाएपछि स्त्रीहरू परपुरुषसँग र पुरुषहरू परस्त्रीसँग आकर्षित हुन पुग्ने गर्छन्। दोस्रो छ श्रीमान तथा पतिको खराब व्यवहार। पतिले अरूका अगाडि पत्नीसँग मायालु र सम्मानजनक व्यवहार नगर्दा पनि बिबाहित स्त्रीहरु परपुरुषतर्फ आकर्षित हुन्छन्। अरूको अगाडि पतिले आफू ठूलो देखिन खोज्दा पत्नीलाई होच्याउने गर्छन्। आफ्नो पतिको यस्तो व्यवहारबाट दुखी स्त्रीले बाहिर आफूलाई सम्मान गर्ने पुरुषप्रति आकर्षित हुन पुग्छन्। तेस्रो छ बढी उमेरको वा मन नपरेको जीवनसाथी। हामी कहाँ विवाह अझै पनि आफूले चाहेर मात्र हुने अवस्था छैन। त्यसमा परिवारको पनि स्वीकृति अनिवार्य मानिन्छ। अझै धेरैले त बाबुआमाले खोजेको वा अभिभावकले मात्र मन पराएको केटासँग विवाह गर्छन्। यस्तो अवस्थामा जीवनसाथी आफूले चाहेको र मन पराएको जस्तो नहुन सक्छ। कतिपय बढी उमेरका हुने गरेको पाइन्छ भने कतिपयको रूप रङ मन नपर्ने खालको हुन सक्छ। यस्तो अवस्थामा पत्नीहरू पतिप्रति विकर्षित र परपुरुषप्रति आकर्षित हुने जोखिम बढ्छ। चौथो छ पतिको परस्त्रीसँग सम्बन्ध। कतिपय श्रीमानको अफेयर बाहिरी स्त्रीसँग हुने गर्दछ, जसका कारण पुरुषहरूले आफ्नो श्रीमतीलाई मायाको दृष्टिकोणले हेर्दैनन्। श्रीमानको यही र यस्तै व्यवहारले स्त्रीहरू एक्लोपनको महसुस गर्ने गर्छन्। त्यसैले स्त्रीहरू पनि त्यस समयमा कसैको माया र साथको अपेक्षासहित परपुरुषतिर आकर्षित हुन पुग्ने गर्छन्। पाँचौँ छ शारीरिक सम्बन्धमा असन्तुष्टि। यौनको बारेमा अल्पज्ञान। यौनको मामिलामा पुरुषहरूको मानसिकता अजीबको हुने गर्छ। पुरुषहरू स्त्रीको साथमा यौन सम्पर्क राखेको समयमा आफ्नो सन्तुष्टि तथा आनन्दको प्राप्ति मात्र चाहन्छन्, जसका कारण स्त्रीहरू खुसी हुँदैनन् र अन्य परपुरुषसँग यौन सन्तुष्ट पाउन आकर्षित हुने चाहना राख्ने गर्छन्। विवाहित जीवनमा मायाको साथसाथै शारीरिक सम्बन्धको आवश्यकता सबै स्त्री तथा पुरुषहरूलाई हुने गर्छ। स्त्रीहरू पुरुषको मामलामा कुरा गर्न तथा विश्लेषण गर्न लजाउने तथा हिचकिएको महसुस गर्छन्। यसै कारण स्त्रीहरू यौनको चरम सुख तथा आनन्दका बारेमा केही पनि बोल्दैनन्। तर यौन एक यस्तो आगो हो जुन बलेपछि सरल रूपमा शान्त हुँदैन। धेरै पटक स्त्रीहरू आफ्ना पतिसँग शारीरिक सम्बन्धबाट सन्तुष्ट हुँदैनन्। आफू सन्तुष्ट भए नभएको कुरा पनि उनीहरू खुलेर भन्न सक्दैनन्। तर यो कुरा उनीहरू आफ्ना पतिको अगाडि भन्न सक्दैनन्, जसका कारण उनीहरू यही शारीरिक सुखको मोहमा परपुरुषतिर आकर्षित हुने गर्छन्। पाँचौँ छ पति पत्नीबीच झगडा। विवाहपछि पति पत्नीबीच झगडा हुनु सामान्य मानिन्छ। श्रीमान श्रीमतीबीच आपसी झगडा तथा मनमुटाव हरेक विवाहित जोडीमा हुने गर्छ। तर आवश्यकता भन्दा बढी झगडा तथा मनमुटाव हुनु हितकर हुँदैन। तसर्थ जरुरभन्दा धेरै झगडाले हरेक सम्बन्धलाई बिगार्छ। आपसी झगडा तथा मनमुटावले कतिपय पति पत्नीबीच बोलीचाली समेत बन्द हुने गर्छ। त्यति मात्र नभएर उनीहरू बीचमा यौन सम्बन्ध समेत हुन पाउँदैन। फलस्वरूप पुरुषले परस्त्री तथा स्त्रीले परपुरुषसँग आकर्षित हुने गर्छन्। छैठौँ छ जबरजस्ती गरिएको विवाह। हाम्रो समाजमा केटीको विवाह उनको इच्छा विपरीत जबरजस्ती गरिदिने परम्परा कायमै छ। माता पिताले छोरीको यसरी विवाह गरिदिएपछि सही व्यक्तिसँग विवाह गरिदिएको ठान्छन्। तर यस्तो विवाहमा दुवैको सोच मिल्दैन र स्त्रीहरू अर्को पुरुषतर्फ आकर्षित हुन पुग्छन्। हामी कहाँ विवाह अझै पनि आफूले मात्र चाहेर हुने अवस्था छैन। त्यसमा परिवारको पनि स्वीकृति अनिवार्य मानिन्छ। अझै धेरैले त बाबुआमाले खोजेको वा अभिभावकले मात्र मन पराएको केटा वा केटीसँग विवाह गर्ने परम्परा छ। यस्तो अवस्थामा जीवनसाथी आफूले चाहेको र मन पराएको जस्तो नहुन सक्छ। कतिपय बढी उमेरका हुने गरेको पाइन्छ भने कतिपयको रूप रङ्ग नै मन नपर्ने खाल हुन सक्छ। यस्तो अवस्थामा विवाहित स्त्रीहरू परपुरुषसँग आकर्षित हुने गर्छन्। सातौँ छ एक्लोपना। पुरुषहरू प्राय काममा व्यस्त हुने भएकोले घर बाहिर नै रहन्छन्। उनीहरूले पत्नीलाई पर्याप्त समय दिन सक्दैनन्। अझ हाम्रो जस्तो मुलुकमा त हजारौँ युवा विवाह गरेर विदेशिएका छन्। यस्तो अवस्थामा लामो समयसम्म उनीहरूबीच भेटघाट समेत हुँदैन। यता पत्नीहरूलाई भने एक्लोपनाले सताउन थाल्छ। यौन चाहना पनि बिस्तारै बढ्दै जान्छ अनि नचाहेरै पनि उनीहरूमा विकल्पको सोच उत्पन्न हुन्छ, जसले विवाहित स्त्रीहरूलाई परपुरुषको जालमा पुर्याउँछ। आठौँ छ पैसाको चाहना। प्राय स्त्रीहरू खर्चको मामलामा पुरुषहरूभन्दा केही अघि हुन्छन्। त्यसो त खर्च गर्नुपर्ने ठाउँहरू पनि स्त्रीका लागि धेरै हुन्छन्। सिँगार पटार, लुगा फाटो, गर गहना अनि विलासितामा स्त्रीहरूको विशेष चाख पाइन्छ। साथी सङ्गीहरू ठाँटिएर हिँड्दा र विलासी जीवन बिताउँदा स्वाभाविक रूपमा उनलाई पनि लोभ्याउँछ। यस्तो अवस्थामा जब पतिले आफ्ना साना साना इच्छा र आकाङ्क्षाहरू पनि पुरा गर्न सक्दैनन्, तब विवाहित स्त्रीहरू परपुरुषसँग आकर्षित हुन्छन्। नवौँ छ पश्चिमी समाजको प्रभाव।
पश्चिमी समाज हाम्रो तुलनामा निकै उदार मानिन्छ। त्यहाँ विवाह र सम्बन्ध विच्छेद निकै आम विषय हुन्। मन पर्दा सम्बन्ध जोड्छन् अनि मन नपरेको दिन छुट्टिन्छन्। यस्तो गर्दा पनि समाजले केही चासो राख्दैन। विवाह नै नगरी सँगै बस्दा पनि कसैको चासोको विषय हुँदैन। अहिलेको हाम्रो युवा पुस्तामा त्यस्तो कल्चरप्रतिको आकर्षण निकै पाइन्छ। उनीहरू पनि त्यस्तै स्वतन्त्रता चाहन्छन्, जसले हाम्रो समाजमा गलत मानिने परपुरुष सम्बन्धतर्फ स्त्रीहरूलाई आकर्षित गराउन भूमिका खेलिरहेको हुन्छ। दर्शकवृन्द, के कस्ता कारणले गर्दा बिबाहित स्त्री पति हुँदाहुँदै परपुरुषसँग आकर्षित हुँदा रहेछन् त भन्ने कुरा भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। बिबाहित स्त्रीहरु परपुरुषसँग आकर्षित हुन चाहने विभिन्न कारण सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि विभिन्न अनुसन्धान र अन्वेषणले प्रष्ट पारे अनुसार बिबाहित स्त्रीहरु किन परपुरुषसँग सम्बन्ध स्थापित गर्न पुग्दा रहेछन् त भन्ने सम्बन्धी सामग्री अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।